मा कुनै पनि किसिमको घटना घटेन, एकअर्काप्रति गाली गलोच पनि भएन। हामीहरू एकअर्काको बाटो काट्दाखेरि पनि हामीले एकअर्कालाई हार्दिकताको साथ हामीले अङ्कमाल गर्दै उहाँहरूलाई हामीले हेलो गर्दै हिँड्यौँ। जुन तरिकाले सबै इलामेलीहरूको हितमा उहाँले काम गर्नुभयो, कसैको दुष्प्रचार गरेर, कसैलाई गलत त्याएर, दोषी ठहराएर आफू राम्रो देखिनु उचित हो भन्ने मलाई लाग्दैन। तपाईँहरूको शिर कहिले पनि झुक्न दिने छुइनँ, इमान्दारितापूर्वक काम गर्नेछु।
एमाले फोडेर गएका मान्छेहरू, यसै जिल्लातिरका नेताहरू एमाले हराउन बेसरी लागेका थिए। के हो के हो भन्ने पनि पर्यो होला। पहिचान भनेको के हो के हो, केलाई पहिचान भन्ने? हामी सबै नेपाली हौँ, पहिलो पहिचान हाम्रो त्यो हो। हामी धनी भयौँ भने धनी नेपाली, गरिब भयौँ भने दुनियाँले हेप्ने गरिब नेपाली। प्रदेशको नाम आदि इत्यादि पहिचानको कुरा होइन, यो त प्रदेशको नामको कुरा हो। कुनै जाति विशेषको, कुनै व्यक्ति विशेषको, कुनै थर विशेषको आदिको पहिचानको कुरा होइन प्रदेशको नाम। पहिचान के हो भन्दा इलाममा पनि सूर्य चिन्ह जित्यो हो, त्यही हो पहिचान। बझाङमा पनि, सुदूर पश्चिममा पनि सूर्य चिन्हले जित्यो, त्यही हो पहिचान। राजाको छोरो राजा, कहाँबाट सुभाष नेमाङ राजा हुनुहुन्थ्यो र राजाको छोरो राजा हुने? उहाँ त संविधानको निर्माता, एउटा सांसद, जनताका लागि लड्ने एउटा योद्धा हुनुहुन्थ्यो। योद्धाको छोरा योद्धा नभएर कसको, बाघको छोरा बाघ नभएर स्यालको छोरा बाघ हुन्छ त?
आज यस विजय सभाका अध्यक्षज्यू, मेरो अति नै आदरणीय, हामी सबैको प्यारो, एकदमै लोकप्रिय नेता, पूर्व प्रधानमन्त्री, हाम्रो पार्टी गौरवशाली पार्टी नेकपा एमालेको श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीज्यू, अन्य पार्टीबाट उपस्थित मेरो अति नै आदरणीय अभिभावकज्यूहरू, अग्रज्यूहरू र यहाँ यस विजय सभामा उपस्थित सम्पूर्ण अति नै आदरणीय, मेरो अति नै प्रिय आमा बुवा, दाजुभाइ, दिदीबहिनी तथा मेरा युवा मित्रहरू, सम्पूर्णमा मेरो तर्फबाट हजुरहरूलाई नमस्कार अनि सेवा ढोग्छु। आज हेर्दा हेर्दै एक महिना बितिसकेछ। हामीहरू चुनावी दौडानमा घर दैलो कार्यक्रम गर्दै हिँड्दा लगायतका धेरै हामीले एकअर्कासँग बिताएका पलहरू, एकदमै जटिल सङ्घर्षपूर्ण दिनहरू, रातहरू, सबै कुराहरूलाई स्मरण गर्दै यो एक महिनामा हामीले एकअर्कासँग जसरी बितायो, जसरी एउटा सम्झना योग्य एउटा पलहरू बनायो, म त्यसका लागि हजुरहरू सम्पूर्ण मतदाताहरूलाई हामीहरूलाई विजय गराउनु भएकोमा एक एक मतहरू सुरक्षित राखेर एक विशाल मतान्तरले हामीलाई विजय गराउनु भएकोमा म तपाईँहरूलाई सर्वप्रथम त धेरै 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 धन्यवाद भन्न चाहन्छु। धन्यवादको आज सिलसिला जारी नै रहन्छ, धैर्य गर्नुहोला। मैले यस चुनाव सौहार्दपूर्ण वातावरणमा सम्पन्न भएकोमा निर्वाचन आयोगका टिमलाई मैले धन्यवाद भन्नै पर्छ भन्ने मलाई लाग्छ, किनभने यो चुनावमा कुनै पनि किसिमको घटना घटेन, एकअर्काप्रति गाली गलोच पनि भएन। हामीहरू एकअर्काको बाटो काट्दाखेरि पनि हामीले एकअर्कालाई हार्दिकताको साथ हामीले अङ्कमाल गर्दै उहाँहरूलाई हामीले हेलो गर्दै हिँड्यौँ। त्यही कारणले गर्दाखेरि म सम्पूर्ण निर्वाचन आयोगका पदाधिकारीहरू, अग्रजहरूलाई धन्यवाद भन्न चाहन्छु र अन्य पार्टीका उम्मेदवारहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धन्यवादको सिलसिला जारी नै रहँदाखेरि मैले छुटाउनै नहुने कुराहरू भनेको यस चुनावी अभियानमा हामीसँग हिँडिरहँदाखेरि हामीलाई भोक लागेको बेलामा खाना खुवाउनेहरू, हामीलाई पानी प्यास लागेको बेलामा पानी पियाउनेहरू, हामीलाई पटक पटक तपाईँको स्वास्थ्यको के छ भनेर सोधिराख्नु हाम्रो शुभचिन्तकहरू, हजुरहरू जस्तै माया गर्नुहुने, स्वागत गरिरहनुहुने हाम्रो शुभेच्छुकहरू, हाम्रो आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू सम्पूर्णमा यस चुनावी अभियानमा हामीलाई जुन तरिकाले साथ सहयोग दिनुभयो, जुन तरिकाले माया दिनुभयो, हामीलाई चोट लाग्दाखेरि पनि आथा हुने खालको एउटा हामीलाई महसुसै नहुने खालको एउटा वातावरण बनाइदिनु भयो। म त्यसका लागि तपाईँलाई फेरि पनि मनबाट धेरै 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 धन्यवाद भन्न चाहन्छु। यहाँबाट हामीहरू वडा वडामा हिँडिरहँदाखेरि जुन तरिकाले हाम्रा अग्रजहरू, पार्टीका अग्रजहरूले वडा वडामा गएर आफ्ना शुभेच्छुकहरूलाई एक एक मत सुरक्षित गर्ने काम गर्नुभयो, म त्यसका लागि हाम्रा पार्टीका अग्रजहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धन्यवादको सिलसिला मैले जारी नै गरिरहँदाखेरि अलिकति धैर्यतापूर्वक सुनिदिनु होला, किनभने अलिकति लिस्ट लामो नै बनाएको छु। मैले विशेष गरेर धन्यवाद सम्पूर्ण युवा साथीहरूलाई र सम्पूर्ण अग्रजहरूलाई, अभिभावकहरूलाई पनि मैले गर्नैपर्छ भन्ने मलाई लाग्छ, किनभने यो तपाईँले जुन तरिकाको विश्वास देखाउनु भएको छ, जुन तरिकाको भरोसा गर्नुभएको छ, यस्तै विश्वास र भरोसा तपाईँले तपाईँहरूको प्रिय नेतालाई पनि गर्नुभएको थियो। अनि मलाई लाग्छ त्यो विश्वास र भरोसालाई उहाँले शिरमा जुन तरिकाले राखेर काम गर्नुभयो, जुन तरिकाले समृद्धतर्फ इलामको लागि काम गर्नुभयो, जुन तरिकाले सबै इलामेलीहरूको हितमा उहाँले काम गर्नुभयो, वडा वडामा हिँड्दाखेरि तपाईँहरूसँग भेटघाट गर्दाखेरि मैले पल पलमा उहाँलाई सम्झिएँ। मैले उहाँसँग बिताएका पलहरू, उहाँसँग चुनावमा हिँडेका पलहरू मैले पल पल सम्झेर मैले सधैँ भित्र मनमा भावुक भएर बस्ने खालको अवस्था थियो। म आज यहाँ उपस्थित भएर यहाँ मन्तव्य दिइरहँदाखेरि म बुवाको 1-1.5 वर्ष अगाडिको जुन चुनावी विजय सभा थियो, मलाई त्यसको झलझली याद आइरहेको छ। बुवा यहीँ उभिएर बोलिरहनु भएको थियो। त्यस पश्चात 7 महिनापछि श्रद्धाञ्जली सभामा म यहाँ उपस्थित भएर उहाँलाई सम्झिँदै रुँदै म बोलेको मलाई अझै पनि सम्झना छ। तर जुन तरिकाको हौसला तपाईँले प्रदान गर्नुभयो, जुन तरिकाले तपाईँले मनोबल बढाउने काम गर्नुभयो, जुन तरिकाले तपाईँले अहिले हामीप्रति विश्वास देखाइरहनु भएको छ, त्यो अतुलनीय छ। त्यसलाई मैले कहिले पनि बिर्सन सक्दिनँ, त्यसलाई हाम्रो परिवारले कहिले पनि बिर्सन सक्दैन। त्यही कारणले गर्दाखेरि फेरि पनि तपाईँलाई मनबाट धेरै धेरै धन्यवाद भन्न मन लाग्यो। धेरै धेरै धन्यवाद। म यो भन्दै उहाँलाई सम्झँदै उहाँप्रति श्रद्धा सुमन पनि व्यक्त गर्न चाहन्छु र सँगसँगै आज जुन धरातलमा हामी उभिएर बोलिरहेका छौँ, यहाँ कम्युनिस्ट आन्दोलनमा हाम्रो अग्रजहरू, कम्युनिस्ट आन्दोलनका अग्रणीहरूले जुन योगदान र बलिदान दिनुभएको छ, रत्नकुमार बान्तवा र बम बान्तवा लगायत अन्य शहीदहरूलाई पनि म यहाँ सम्झेर उहाँप्रति श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। आज यहाँ उपस्थित भइरहँदाखेरि मैले सम्मान गर्ने कुरामा मैले छुटाउनै नहुने कुरा के हो भने हाम्रो अग्रजहरूलाई मैले सम्मान व्यक्त गर्नुपर्छ भन्ने मलाई लाग्छ। हाम्रो अग्रजहरूको योगदान, हाम्रो अग्रजहरूको बलिदान, उहाँले बगाउनु भएको रगत र पसिनाको मैले यहाँ सम्मान गर्नै पर्छ, मैले स्मरण गर्नै पर्छ भन्ने मलाई लाग्छ। हामी जुन तरिकाले अहिले यो जुन ठाउँमा उभिएर म बोलिरहेको छु, त्यो व्यवस्था परिवर्तन नगरेको भए आज त्यो सम्भव हुने थिएन भन्ने मलाई लाग्छ। हामीले निरङ्कुश शासनसँग लड्यौँ, हाम्रा अग्रजहरूले व्यवस्था परिवर्तनका लागि लड्यो, सँगसँगै सबै पहिचानको हक अधिकार सुनिश्चित हुने संविधानका लागि लड्यो। त्यही कारणले गर्दाखेरि म उहाँहरूप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छु। मैले यो किन जोडिरहेको छु त भन्दा अहिलेको आवश्यकता युवा हो, युवा हो भनेर मलाई अगाडि सारेको अवस्था छ। म प्रति उहाँले देखाउनु भएको विश्वासलाई म धन्यवाद भन्न चाहन्छु, म सम्मान व्यक्त गर्न चाहन्छु। हो, अहिलेको आवश्यकता युवा त हो, तर युवा सँगसँगै उहाँहरूको सम्मान, उहाँहरूको योगदानलाई सम्मान गर्दै उहाँहरूको अनुभव र तजुर्बालाई पनि हामीले स्मरण गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यही कारणले गर्दाखेरि मेरा अग्रज अभिभावकहरू, मेरा मित्रहरू, म सम्पूर्णमा यहाँ आज भन्न चाहन्छु, अहिलेको आवश्यकता भनेको युवाको ऊर्जा त हो, तर अग्रजहरूको अनुभव र तजुर्बा हो। यसैको आशीर्वाद लिएर अब आउँदो दिनहरूमा उहाँहरूसँगैको हातेमालोमा उहाँहरूकै सल्लाह सुझाव र तपाईँहरूको भावना अनुरूप म अगाडि बढेर इमान र निष्ठापूर्वक काम गर्नेछु भनेर यहीँबाट बाचा पनि गर्दछु। हामीले यो सबैको कुरा गर्दाखेरि मैले अब यो काम गर्छु भनिरहँदा मैले अहिलेको युगको कुरा पनि गर्नुपर्छ भन्ने मलाई लाग्छ। हाम्रा अग्रजहरूले, अभिभावकहरूले जुन तरिकाको व्यवस्था परिवर्तन र संविधान लेखनसम्मको काम गरेर पुरानो युग जुन चाहिँ व्यवस्था परिवर्तनको युग थियो त्यसले एउटा धरातल बनाइदिनु भएको छ। त्यो धरातलमा उभिएर अब हामीहरू युवासँग हात जोडेर अग्रजहरूको आशीर्वाद र तपाईँहरूको भावना अनुरूप तपाईँहरूकै साथ सहयोगले हामीले अब अवस्था परिवर्तन गर्नु छ, सामाजिक परिवर्तन गर्नु छ, आर्थिक समृद्धि ल्याउनु छ, नेपाललाई र इलामलाई समृद्धतर्फ लानुपर्नेछ भनेर म यहीँबाट सबैजनालाई आग्रह पनि गर्न चाहन्छु। त्यही कारणले गर्दाखेरि अहिलेको आवश्यकता त्यो मात्र नभएर अहिलेको आवश्यकता भनेको अब नयाँ ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। नयाँ ढङ्गले भन्दाखेरि के हो त भन्दा म आफूमा चाहिँ के लागू गर्छु भने म कसैलाई नराम्रो देखाएर, म कसैलाई गाली गलौज नगरिकन, म कसैको दुष्प्रचार नगरिकन म आफूले काम गरेर देखाउने कुरालाई म सम्मान गर्छु। कसैको दुष्प्रचार गरेर, कसैलाई गलत त्याएर, दोषी ठहराएर आफू राम्रो देखिनु उचित हो भन्ने मलाई लाग्दैन। त्यही कारणले गर्दाखेरि अब बिना टिका टिप्पणी, बिना गाली गलोज, तपाईँहरूको भावना अनुरूप तपाईँहरूकै सरसल्लाहमा तपाईँहरूसँगै हातेमालो गरेर काम गरेर देखाउनु छ। 84को चुनावमा हामी घर घरै नपुग्नु पर्ने गरेर कामै देखेर उहाँले हामीलाई मत हाल्नेछ भनेर म यहीँबाट भन्छु। र मैले छुटाउनै नहुने कुरा मैले धेरैजसो मेरो मन्तव्यहरूमा मैले इन्द्रेणीको कुरा गर्ने गरेको छु। इन्द्रेणीको सातो र रङ कति राम्रो हुन्छ, कति सुन्दर हुन्छ, त्यस्तै हामी पनि आज यहाँ सबै जात जातिका अग्रजहरू, अभिभावकहरू, मित्रहरू सबै उपस्थित छौँ। हामी पनि कति सुन्दर छौँ। हामी सबै मिलेर यहाँ एकअर्कालाई साथ दिनका लागि उभिएका छौँ। हामी एकबद्ध ढङ्गले हाम्रो यो जुन अभियान छ, विकास निर्माणको अभियान, विकास निर्माणको आधार कोर्ने अभियान, त्यो अभियानमा हामी एकजुट भएर अगाडि बढिरहेको देख्दाखेरि मलाई एकदमै खुसी लागेको छ। त्यही कारणले गर्दाखेरि अग्रज अभिभावकहरू, मेरा मित्रहरू सम्पूर्णमा म आग्रह गर्न चाहन्छु, धेरै भ्रामक र अफवाहमा नलाग्नु हुन म यहीँबाट आग्रह गर्न चाहन्छु। कुनै किसिमको मतभेद छ, भिन्नता छ भने त्यसलाई संवादले हामीले त्यसलाई सल्भ गर्न सक्छौँ। संवाद मार्फत हामीले त्यो मतभिन्न, जुनै पनि मतभिन्नतालाई हामीले त्यसलाई ट्याकल गर्न सक्छौँ। त्यही कारणले गर्दाखेरि मैले अघि नै पनि जोडिसकेँ, सबै पहिचानको हक र अधिकार सुनिश्चित हुने हामीसँग संविधान छ, हामीले संविधान प्राप्त गरेका छौँ। म यहीँबाट आज आह्वान गर्न चाहन्छु, तपाईँहरूको हक अधिकार कहीँ मिचिएको छ भने म मेरो ल फर्मबाट तपाईँहरूको म फ्रीमा काउन्सिलिङ गरिदिन्छु, मुद्दा लडिदिन्छु म। त्यही कारणले गर्दाखेरि केही हक अधिकार तपाईँहरूको मिचिएको छ भने त्यसलाई संवाद मार्फत हामीले त्यसलाई सुल्झाउन सक्छौँ। त्यही कारणले कुनै पनि अफवाहमा नलाग्नु हुन यहीबाट आग्रह गर्न चाहन्छु। यो सबै मैले आज यहाँ प्रतिबद्धता जनाइरहँदाखेरि मैले इमान र निष्ठाको कुरा गर्नैपर्छ भन्ने मलाई लाग्छ। तपाईँले देखाउनु भएको भरोसा र विश्वासको कदर गरेर तपाईँले दिनुभएको एक एक मतको मूल्याङ्कन हुने गरेर मैले काम गर्नै पर्छ भन्ने मलाई लाग्छ। त्यही कारणले गर्दाखेरि बुवाले देखाउनु भएको बाटो र उज्यालोलाई समाएर उहाँकै तरिकाले इमान र निष्ठापूर्वक मैले काम गरेर तपाईँलाई देखाउनु छ। त्यो सबै मेरै काममा आएको छ। त्यो काम गर्ने बेला म तपाईँलाई कहिले पनि सङ्कोच हुन दिने छैन, तपाईँलाई कहिले पनि पछुतो हुन दिने छैन। म यहीँबाट प्रतिबद्धता पनि जनाउँछु। र आज यति बोलिरहँदाखेरि तपाईँहरूको उपस्थितिले मलाई एकदमै भावुक बनाएको छ। यहाँ उभिएर बोलिरहँदाखेरि मलाई पटक पटक बुवाको सम्झना, बुवाले यहीँबाट उभिएर तपाईँहरूप्रति प्रतिबद्धता जनाइरहेको मलाई अझै पनि सम्झना छ, रिल जस्तो घुमिरहेको छ। त्यही कारणले गर्दाखेरि आज तपाईँहरू सबै माझ यहाँ उपस्थित भएर बोलिरहँदाखेरि मैले एउटा कुरा छुटाउनु हुँदैन। तपाईँले जुन तरिकाले माया बुवालाई र हाम्रो परिवारलाई, हाम्रो पार्टीलाई दिनुभयो, बुवाले पनि हजुरहरूलाई त्यसरी नै सधैँ माया गर्नुहुन्थ्यो। इलामबाट आयो भन्नासाथ जसलाई पनि जतिखेर पनि जुन समयमा पनि उहाँले तपाईँहरूलाई भेट्नुहुन्थ्यो, कुरा गर्नुहुन्थ्यो, बोलिदिनुहुन्थ्यो। त्यही कारणले गर्दाखेरि मेरा अग्रज अभिभावकहरू, मित्रहरू, तपाईँहरूका साना साना सुख दुःखको कुराहरूमा, तपाईँहरूलाई कानुनी सल्लाह चाहिएको कुराहरूमा, तपाईँहरूको नागरिकतामा तपाईँलाई सल्लाह सुझाव चाहिएको कुराहरूमा र तपाईँहरूको सरकारी कामकाजको कुराहरूमा सल्लाह चाहिएको कुराहरूमा, तपाईँहरूका साना साना सुख दुःखको कुराहरू सबैमा म समर्पित भएर तपाईँलाई सधैँ सेवा गर्नेछु। म तपाईँहरूको फोन उठाउनेछु, तपाईँहरूसँग कुरा गर्नेछु, तपाईँहरूसँग सल्लाह सुझाव लिएर तपाईँहरूको भावना अनुरूप अगाडि बढ्नेछु। र यति सबै भन्ने बेलामा, यो सबै काम गर्ने बेलामा तपाईँहरूको शिर कहिले पनि झुक्न दिने छुइनँ, इमान्दारितापूर्वक काम गर्नेछु। तपाईँले मलाई यो मौका दिनुभएकोमा म फेरि पनि धन्यवाद भन्न चाहन्छु। मेरा अग्रज अभिभावकहरूलाई पनि फेरि पनि धन्यवाद भन्दै योपालि विश्वास जित्ने मौका दिनुभएकोमा तपाईँहरू सबैजनालाई एक मुष्टमा धेरै धेरै धन्यवाद भन्दै म बिदा माग्न चाहन्छु। धन्यवाद।
यस कार्यक्रमका अध्यक्ष महोदय, आज हामी सबैको ध्यान सुहाङ नेम्बाङमा गएको छ। यत्रो महासङ्ग्राम, शान्तिपूर्ण महासङ्ग्राम, चुनावी महासङ्ग्राममा अत्यधिक जनताको स्नेह साथ पाएर विजयी भएका आजका हिरो, आगामी दिनका लागि पनि हिरो सुहाङ नेम्बाङज्यू, विभिन्न पार्टीका नेकपा एमालेका नेताज्यूहरू, माओवादी केन्द्रका नेताज्यूहरू, नेकपा विप्लव समूहका नेताज्यूहरू, नेपाल परिवार दलका नेताज्यूहरू, अरू विभिन्न पार्टीका साथीहरू र यहाँ उपस्थित हुनुभएका विभिन्न पेसा व्यवसायका साथीहरू, दाजुभाइ दिदीबहिनीहरू, आज मैले सबै सामाजिक जीवनका सबै क्षेत्र सुरक्षा निकायका भाइ बहिनीहरूदेखि लिएर राष्ट्रसेवक सबै मित्रहरूदेखि लिएर सञ्चारकर्मी भाइ बहिनीहरूदेखि लिएर सबैलाई सम्बोधन गर्न आवश्यक ठान्दछु। र खास गरी इलाम क्षेत्र नम्बर 2 का महान जनता, दिदीबहिनी तथा दाजुभाइहरू, म सबभन्दा पहिले त इलाम क्षेत्र नम्बर 2 का जनतालाई नेकपा एमालेको तर्फबाट, सिँगै पार्टीको तर्फबाट र मेरो आफ्नो तर्फबाट पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। नेकपा एमाले इलाम क्षेत्र नम्बर 2 का जनताप्रति आभारी छ र कृतज्ञ छ। अनेक प्रकारका भ्रमहरू फैलाइरहेका बेला ती सबै प्रकारका भ्रमहरूलाई चिन्दै चिर्दै इलाम क्षेत्र नम्बर 2 का जनताले सुहाङ नेम्बाङलाई अत्यधिक मतले विजयी गराउनु भएको छ। यो सानो कुरा होइन, आजको मात्रै होइन, यसले विगतका कामहरूको मूल्याङ्कन गरेको छ। यसले भोलिको राष्ट्रिय राजनीतितर्फ सङ्केत गरेको छ। यसले श्री अन्तोतिरबाट इलाममा फेरि उदाएको सूर्य त्यसको सङ्केत गरेको छ। म तपाईहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यसै गरेर नेकपा माओवादी केन्द्र जसले निर्णय नै गरेर नेकपा एमालेलाई साथ सहयोग दियो, म उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यो पार्टीलाई, त्यस पार्टीका नेताहरूलाई, त्यस पार्टीका कार्यकर्ताहरूलाई र उहाँहरूको सुझाव सल्लाहमा नेकपा एमालेलाई मत दिने साथीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। नेकपा विप्लव समूहका त्यो पार्टी, त्यस समूहका नेता साथीहरू, कार्यकर्ता साथीहरू सबैलाई पनि म धन्यवाद भन्न चाहन्छु। त्यसै गरी परिवार दललाई धन्यवाद भन्न चाहन्छु। परिवार दल लामै समयसम्म यस क्षेत्रका विभिन्न दल, विभिन्न पालिका, विभिन्न वडाहरूमा घुमेर उहाँहरूले सूर्य चिन्हमा मत माग्नु भएको छ। म विशेष आभार, कृतज्ञता र धन्यवाद भन्न चाहन्छु। निर्वाचनलाई स्वच्छ बनाउन, निष्पक्ष बनाउन अहोरात्र खटेर नखाई नसुतिकन काम गरेर शान्ति सुरक्षाको चुस्त दुरुस्त स्थिति बनाउने सुरक्षाकर्मी साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। विशेष धन्यवाद छ सुरक्षाकर्मी सबै तहका सुरक्षाकर्मी साथीहरूलाई। प्रशासनलाई धन्यवाद भन्न चाहन्छु। उहाँहरूले अहोरात्र खटेर निर्वाचनलाई सहज ढङ्गले सुसम्पन्न गराउनु भएको छ। निर्वाचन आयोगलाई म धन्यवाद भन्न चाहन्छु। उहाँहरूले कहीँ कतै धाँधली नहोस्, कमी कमजोरी नरहुन्, निर्वाचनको कारणले संस्था र देश बदनाम नहोस् भनेर, कहीँ निष्पक्षतामाथि प्रश्न नउठोस् भनेर उहाँहरूले जुन काम गर्नुभयो अहोरात्र खटेर निष्पक्षतापूर्वक, त्यसका निम्ति निर्वाचन आयोगमा खटिने केन्द्रदेखि तलसम्म सम्पूर्ण साथीहरूलाई, निर्वाचन आयोगका प्रतिनिधिहरूलाई सबैलाई र अरू सबै साथीहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु। सञ्चार माध्यमहरूले कहिले कहिले जति हिसाब गर्दा पनि अङ्क अलिक थोरै थोरै निकालेको चाहिँ हो। अवस्था त्यस्तै थियो, परिस्थिति त्यस्तै थियो, अप्ठ्यारो छ अप्ठ्यारो छ भनेर सबैले भन्थे। त्यसको प्रभाव पनि अलिकति पर्थ्यो। जवाफ दिने मान्छेले पनि सर्वे गर्दाखेरि पनि जवाफ त्यसै त्यसै गरी दिया हो कि जस्तो पनि लाग्थ्यो। तर थोरै थोरै ए यसलाई टाँसिया छ। निर्वाचनलाई तटस्थ, स्वतन्त्र, निष्पक्ष बनाउन र देशको बदनाम नहोस्, संस्थाको बदनाम नहोस्, लोकतन्त्र कमजोर नहोस्, लोकतान्त्रिक अभ्यास कमजोर नहोस् भनेर जसले योगदान गर्नुभएको छ, म धन्यवाद भन्न चाहन्छु। र म सञ्चार माध्यममा पुगेको थिएँ, ती सञ्चार माध्यमले प्रचार प्रसार गरेर यस निर्वाचनलाई महत्त्व दिएर जसरी प्रचार प्रसार गर्नुभएको छ, त्यसका निम्ति सञ्चारकर्मी भाइ बहिनीहरूलाई धन्यवाद भन्न चाहन्छु। धेरैले रुचिका साथ यस निर्वाचनलाई हेर्नुभयो, हेर्नु स्वाभाविकै थियो। अनेक प्रकारका भ्रमपूर्ण कुराहरूका अभियानहरू चलेका थिए। कोही एमाले फोडेर गएका मान्छेहरू, यतै यसै जिल्लातिरका नेताहरू, एमाले हराउन बेसरी लागेका थिए, के हो के हो भन्ने पनि पर्यो होला। केही केही पहिचान भनेको के हो के हो, केलाई पहिचान भन्ने? हामी सबै नेपाली हौँ, पहिलो पहिचान हाम्रो त्यो हो। हामी धनी भयौँ भने धनी नेपाली, गरिब भयौँ भने दुनियाँले हेप्ने गरिब नेपाली, त्यही हो पहिचान। हामीले राम्रो पढ्न लेख्न पायौँ भने विद्वान नेपाली, पढ्न लेख्न पाएनौँ भने निरक्षर बुद्ध नेपाली। कसले टेर्छ नेपालीलाई? कस्तो पहिचान? हामीले व्यक्तिगत पहिचान बनाउन खोज्यौँ भने व्यक्तिगत पहिचानले कोही सफल हुन सक्दैन। आज सुहाङ नेम्बाङ सफल हुनुभएको छ, एक्लै वीर भएर हो र तमाम जनताले साथ दिएको छ, यत्रो कार्यकर्ता पङ्क्ति लागेको छ, त्यसकारण समूहको कारणले, त्यसकारण पहिचान के हो भन्दा सुहाङ नेम्बाङको झन्डाको, त्यो झन्डाको अर्थ के हो? समृद्ध नेपाल सुखी नेपाली, समृद्ध नेपाल सुखी नेपाली भनेपछि त्यही हो पहिचान। नेपाल समृद्ध हुनुपर्छ, नेपाली जनता सुखी हुनुपर्दछ। प्रदेशको नाम आदि इत्यादि पहिचानको कुरा होइन, यो त प्रदेशको नामको कुरा हो। कुनै जाति विशेषको, कुनै व्यक्ति विशेषको, कुनै थर विशेषको आदिको पहिचानको कुरा होइन प्रदेशको नाम। पहिले पनि प्रदेशहरू पहिले पनि जति बेला बाँडियो त्यसै गरी बाँडिएका हुन्थे। मेची अञ्चल थियो, कोशी अञ्चल थियो, त्यही थिएन र? मेची अञ्चल थियो, कोशी अञ्चल थियो, बागमती अञ्चल थियो, गण्डकी अञ्चल थियो, नारायणी अञ्चल थियो, कर्णाली अञ्चल थियो, सेती अञ्चल थियो, महाकाली अञ्चल थियो, यस्तै त थिए अञ्चल। तसर्थ यो धेरै ठुलो कुरा होइन, यसलाई धेरै संवेदनशील बनाउनु पर्ने केही पनि छैन। साझा नाम राख्दाखेरि केही पनि बिग्रिँदैन। साझा नाम राख्दा अघि सुहाङजीले भन्नुभए जस्तै, उहाँले भन्नुभए जस्तै हामी सयौँ थुङ्गा फुलका एउटै माला नेपाली हौँ। सातैवटा रङ्गका रङ्गीन सुन्दर इन्द्रेणी हौँ हामी। त्यसबाट एउटा रङ अलग भयो भने त्यो त्यस्तो सुन्दर देखिँदैन जस्तो सप्तरङ्गी इन्द्रेणी देखिन्छ। सयौँ रङका बुट्टा भएनन् भने, मैले यो फुल लगाएको छु, यहाँनिर खादा लगाएको हुन्छु, एउटै रङको मात्रै भयो भने त्यति राम्रो देखिँदैन जति विभिन्न रङको हुँदाखेरि देखिन्छ। त्यसो भएर हामी बहुजात छौँ, बहुभाषिक छौँ, हामी विभिन्न भूगोलमा बस्छौँ, कोही डाँडामा बस्छौँ, कोही डाँडाका फेदमा बस्छौँ, कोही हिमाली भेगमा बस्छौँ, कोही तराईका समथर फाँटहरूमा बस्छौँ, कोही भाबर क्षेत्रका, चुरे क्षेत्रका अलिक गर्मी उष्ण प्रदेशहरूमा बस्छौँ। बसाइ विभिन्न छ, कोही पूर्व बस्छौँ, कोही पश्चिम बस्छौँ, विभिन्न ठाउँमा। पहिचान के हो भन्दा इलाममा पनि सूर्य चिन्ह जित्यो हो, त्यही हो पहिचान। बझाङमा पनि, सुदूर पश्चिममा पनि सूर्य चिन्हले जित्यो, त्यही हो पहिचान। सुदूर पूर्वको इलाम सूर्योदयको ठाउँमा पनि जित्यो। समृद्ध नेपाल सुखी नेपालीको नाराले त्यही कुरा सुदूर पश्चिममा पनि जित्यो, त्यही हो पहिचान, त्यही हो गन्तव्य, त्यही हो उद्देश्य। म साथीहरूलाई कुनै भुल भुलैयामा नपर्न, अलमलमा नपर्न आग्रह गर्न चाहन्छु। यो देश हामीले वाद विवादमा अल्झिएर, अल्मलिएर देश बर्बाद हुन दिनु छैन। यस देशलाई हामी सबै मिलेर आफ्ना आफ्ना भाषा, धर्म, संस्कृतिको रक्षा गरौँ, आफ्ना विश्वासको रक्षा गरौँ, आफ्नो जातको, आफ्नो भाषाको, आफ्नो संस्कृतिको, आफ्नो थरको, आफ्नो गानाको, आफ्नो नाचको, आफ्नो पहिरनको, सबै चिजको रक्षा गरौँ। एकअर्कालाई सम्मान गरौँ, एकअर्काको भाषा संस्कृतिलाई सम्मान गरौँ, एकअर्का जातलाई सम्मान गरौँ। हो, त्यही हो पहिचान। अब एउटा कुरा चाहिँ म जहाँ पुग्यो त्यति बेला जस्तै अस्ति एकजना नेता आउनुभयो चुलाचुलीतिर, आएर के गफ दिनुभयो भने पहिचानको त सुरुवात गर्दै आफै आफै हो पहिचान भनेको एउटा दिइहाल्नुभयो। मेरो त्यस्तो बानी छैन, मैले सही कुरा भन्नुपर्छ यस देशका लागि। यो देश गरिब भयो भने कसैले कसैले वास्ता गर्दैन, पछाडि पर्नुपर्छ। मैले हिजो बेलुका मात्रै नेपालको अन्तर्राष्ट्रिय लगानी सम्मेलनको समापन सत्रमा बोलेको थिएँ। हिजो बेलुका मात्रै हामीले लगानी सम्मेलन विश्वभरिका पुँजीपतिहरूलाई, पुँजीवालाहरूलाई आऊ नेपालमा लगानी गर किन भन्नु पर्यो? यसकारण भन्नु पर्यो कि हाम्रो मात्रै पुँजीले, हाम्रो मात्रै लगानीले हामी विकास गर्न सक्ने अवस्थामा छैनौँ। हुन्छ होला, तर 100 वर्ष लाग्ला, 200 वर्ष, हामी त्यति पर्खन सक्दैनौँ। 10 वर्षभित्र हामीले गरिबी हटाउनुपर्छ। र मैले अस्ति कम्युनिस्ट पार्टी 75 वर्ष पुरा गरेर 76 लागेको सन्दर्भमा गएको 10 गते, वैशाख 10 गते, आजभन्दा 8 दिन अगाडि काठमाडौँमा बोलेको थिएँ। अब 25 वर्षपछि कम्युनिस्ट पार्टी 100 वर्षको हुन्छ। कम्युनिस्ट पार्टी 100 वर्षको हुँदा नेपाल गरिब होइन, सम्पन्न समृद्ध नेपाल हुन्छ। नेपाली जनता दुखी होइन, सुखी नेपाली भएका हुनेछन्। त्यो बनाउनुपर्छ। त्यस कामको अगुवाई नेकपा एमाले गर्छ भनेर मैले भनेको थिएँ। फुसुक्क भनेको होइन, नेपालका सबै राजनीतिक पार्टीहरूलाई अगाडि राखेर मैले भनेको थिएँ कि नेकपा एमाले विकासको, शान्तिको, समृद्धिको, सुशासनको अगुवाई गर्छ। यस अगुवाईका लागि मैले अस्ति चुनावमा आउँदा मङ्गलबारेको सभामा भनेको थिएँ, त्यसै गरेर मैले चुलाचुलीको सभामा भनेको थिएँ, यहाँको विकासको जिम्मा अब सुहाङले लिनुहुन्छ, सुहाङ नेम्बाङले लिनुहुन्छ। सुहाङ नेम्बाङको पछाडि म छु, मैले सुहाङ नेम्बाङको जिम्मा लिन्छु। यहाँको जिम्मा, यहाँको विकासको जिम्मा हामी पुरा गर्छौँ। म यत्तिकै इलाम पटक पटक आएको होइन। इलाम जस्तो सुन्दर जिल्ला, सूर्योदयको जिल्ला, जहाँ सिमानाको नगरपालिकालाई हामी सूर्योदय नगरपालिका भन्छौँ, त्यस्तो जिल्ला, यति परिश्रमी मेहनती जनता भएको जिल्ला, देश छोडेर विदेशतिर धेरै जनसङ्ख्या नकुदेको यो जिल्ला, यो सचेत जिल्लालाई म सलाम भन्न चाहन्छु। अहिले फेरि एकपल्ट सचेतनता देखाएको छ यस जिल्लाले, सलाम भन्न चाहन्छु जिल्लालाई। र यो जिल्ला अब पछाडि पर्न सक्दैन, अगाडि बढ्छ। केही पनि भएन, केही हुँदै भएन भन्ने कुरा होइन। बिचमा हामी सरकारबाट हट्यौँ। बिचमा हामी सरकारबाट हटेपछि सुभाष नेम्बाङजी र मैले शिलान्यास गरेको दमक चिसापानी हुँदै राँके जाने सडक अहिले भर्खर पनि एकजना साथीले भन्दै हुनुहुन्थ्यो, अलपत्र परेको छ, त्यसलाई अगाडि बढाउनु पर्यो, पुरा गर्नु पर्यो। म तपाईँहरूलाई भन्न चाहन्छु, पाथरको अशोक जस्तो, के अरे यासोक जस्तो सुखाग्रस्त क्षेत्रमा घरै पछि हामीले धारा पुर्याएका छौँ, तमर खोलाबाट पानी ल्याएर। उहिले सिमराको पुल तरेर रानी गाउँ पुग्दाखेरि तिर्खाले हप्याक हप्याक हुन्थ्यो, पानी खान पाइँदैन थियो, त्यस्तो अवस्था थियो। अहिले हरेक घरमा टुटी खोल्दा पानी आउँछ धाराबाट। त्यो हामीले गरेका छौँ। हामीले यासोकको बाटो बनाएका छौँ, भेडेटारबाट यासोकको बनाएका छौँ, नदीको किनारै किनार फिदिमलाई बाटो बनाएका छौँ, अरू बाटाहरू बनाएका छौँ। केही पुरा नभएका होलान्, अगाडि बढिराखेका ठाउँमा हामी सरकारबाट हटाइयौँ, योजना पनि हटियो। यो यहाँहरूले देख्नु भएको छ, बुझ्नु भएको छ भन्ने कुरा यस निर्वाचन परिणामले देखाएको छ। तपाईँहरू ढुक्क हुनुहोस्, यी कामहरू अगाडि बढाइँदैछ। अस्ति म आएँ, म यहाँ 5 गतेको मङ्गलबारेको सभाबाट फर्किँदा मलाई साथीहरूले केही ज्ञापन पत्र दिनुभयो चियाको समस्याको बारेमा। मैले काठमाडौँ गएर त्यो दिन त्यसको भोलिपल्ट म काठमाडौँ पुगेँ।
र मैले भारतीय राजदूतजीलाई बोलाएर उहाँसँग इलामले भोगिरहेको चियाको समस्याको बारेमा कुरा गरेँ र उहाँले तुरन्त यो समस्या समाधान गर्छौँ भनेर वचन दिनुभयो। मैले त्यहीँबाट यहाँ कन्यामको हाम्रो काजीमान कागतीजीलाई फोन गरेर भने, भारतीय राजदूत मेरो अगाडि हुनुहुन्छ, मैले उहाँसँग कुरा गरेको छु र उहाँले यसलाई समाधान गर्ने वचन दिनुभएको छ, अब तपाईँहरू ढुक्कले निदाउनुहोस् भन्नुभयो, ढुक्क हुनुहोस् र त्यो काम भयो पनि। हामी पोहोर साल पनि मैले त्यति बेलाका समस्याहरू समाधान गरिदिएको थिएँ इलामको सम्बन्धमा, चियाको सम्बन्धमा। यसपल्ट पनि साथीहरूले भन्नुभयो, भोलिपल्टै कुरा गरेर मैले समस्या समाधान गरेको छु। काजीमान कागतीजीलाई मैले त्यहीँबाट फोन गरेको थिएँ, यति कता हुनुहुन्छ। खैर, मैले तपाईँहरूको अगाडि मङ्गलबारेमा बोल्दा गरेका कबुलहरू अथवा चुलाचुलीमा बोल्दा गरेका कबुलहरू चुनावी स्टन्ट होइन, चुनावमा तपाईँहरूलाई अल्मल्याएर भोट पाउनका लागि बोलेको कुरा होइन, देश विकासको सङ्कल्पका साथ गरिएको प्रतिबद्धता हो। त्यसकारण जुन जुन कुराहरू मैले बोलेको छु, चाहे माई नगरपालिकाको खानेपानीको कुरा होस् या अरू ठाउँका बाटाका कुरा हुन् अथवा अरू ठाउँका अन्य प्रकारका कुराहरू हुन्, ती कुराहरू मैले बोलेको छु र तिनीहरूको सम्बन्धमा म जाने बित्तिकै कार्यक्रमहरूमा राख्न लगाएको छु। म मेयर साहब यतै देखिनुभयो कतापट्टि, माईको मेयर, उहाँलाई भन्न चाहन्छु तपाईँ ढुक्क भए हुन्छ, तपाईँको आयोजना मैले राख्न लगाइसकेको छु। त्यसर्थ तपाईँहरूले उपयुक्त उम्मेद्वार छान्नु भएको छ। सुहाङ नेम्बाङलाई मत दिएर विजयी बनाएर र तपाईँहरूले हेर्दै जानुहोला। मैले अस्ति नै भनेको छु, सुहाङ नेम्बाङले राम्रो काम गर्नुहुनेछ, नराम्रो काम गर्नुहुन्न, म जिम्मा लिन्छु भनेको थिएँ। आज सुहाङले बोलिराखेको बेला मैले सम्झेँ, 48 सालमा चुनाव लडेर जितेपछि पहिलो सभामा मैले त्यसै गरी बोलेको थिएँ झापामा। आफ्ना मतदाताहरूसँग मैले त्यसै गरी भनेको थिएँ, मैले तपाईँहरूले मलाई जिताउनु भएको छ, म धन्यवाद भन्छु र म तपाईँहरूको शिर नेउर्याउने गरी कहिल्यै पनि काम गर्दिनँ, तपाईँहरूको शिर उच्च बनाउने छु भनेर मैले भनेको थिएँ। मलाई त्यही भाषण 48 सालको चुनाव जितेपछिको पहिलो चुनाव जितेपछिको पहिलो भाषणमा मैले दमकमा विजय सभामा भनेको थिएँ, यस्तै सभामा भनेको थिएँ। त्यही कुरा आज मैले सुहाङ नेम्बाङबाट सुने। यो भन्नका लागि होइन, यो जीवनको एउटा सङ्कल्प हो, एउटा प्रतिबद्धता हो, एउटा बाचा हो, एउटा कबुल हो। र हामी नेकपा एमाले बाचा बन्धन, इमानका बन्धन, नैतिकताका बन्धन, अनेक यस्ता बन्धनहरूलाई सर्वाधिक महत्त्व दिन्छ। तसर्थ तपाईँहरू ढुक्क रहन म आग्रह गर्न चाहन्छु। र म नेकपा एमालेका थकाइ नलाग्ने, भोक नलाग्ने, निद्रा नलाग्ने, जति काम गरौँ गरिरहन मन लाग्ने, गन्तव्यमा नपुगेसम्म, पसिनासम्म नपसिकन गन्तव्यतर्फ अगाडि बढ्ने नेकपा एमालेका नेता कार्यकर्ताहरूलाई धेरै धेरै धन्यवाद गर्न चाहन्छु। म तपाईँहरूले यस चुनावमा खट्ता तपाईँहरूले फटाएका जुत्ता किनिदिन सक्दिनँ, तपाईँहरूले बगाएको पसिना पनि फिर्ता दिन सक्दिनँ, तपाईँहरूले जुन भोक निन्द्रा थकाइ खप्नुभयो त्यो पनि फिर्ता दिन सक्दिनँ। तर त्यो सबैभन्दा महत्त्वपूर्ण कुरा तपाईँहरूले देश बनाउने अभियानमा यी सबै काम गर्नुभएको छ। त्यसकारण तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु, पार्टीको तर्फबाट तपाईँहरूप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु, आभार भन्न चाहन्छु। अनेक प्रश्नहरू उठेका थिए, ती प्रश्नहरूको जवाफ नेकपा एमालेका कार्यकर्ताहरूले व्यवहारबाट दिनुभएको छ, व्यवहारबाटै दिनुभएको छ हरेक प्रश्नको जवाफ। एमालेमा असन्तुष्टि हुन्छ, राजाको छोरो राजा कहाँबाट सुभाष नेमाङ राजा हुनुहुन्थ्यो र राजाको छोरो राजा हुन्थ्यो? उहाँ त संविधानको निर्माता, एउटा सांसद, जनताका लागि लड्ने एउटा योद्धा हुनुहुन्थ्यो। योद्धाको छोरा योद्धा नभएर कसको, बाघको छोरा बाघ नभएर स्यालको छोरा बाघ हुन्छ त? अनि एमालेका सबै यस्तै हो। एमालेका कार्यकर्ताहरू तेज तर्रार छन्। म धन्यवाद भन्न चाहन्छु साथीहरूलाई। त्यसै कारण नेकपा एमाले विजय हासिल भएको छ, गरेको छ। नेकपा एमालेका नेता कार्यकर्ताहरूको एकतालाई म सलाम भन्न चाहन्छु, मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु, तपाईँहरूको एकताबद्ध प्रयासलाई प्रशंसा गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। यो चुनाव चुनाव मात्रै होइन, राष्ट्र निर्माणको अभियानमा एउटा सिँढी थप्ने कुरा हो, इँटा थप्ने कुरा हो। तपाईँहरूले सिँढी थप्नु भएको छ, सिँढीमा इँटा थप्नु भएको छ। तपाईँहरूलाई म धन्यवाद भन्न चाहन्छु। यो एकता नेकपा एमालेका नेता कार्यकर्ताहरूले यो एकता छोड्न हुँदैन, यो एकताबद्ध भएर अगाडि बढ्नुपर्दछ। नेकपा एमालेसँग र एक नेकपा एमालेसँग मात्रै यो देशको राजनीति भनेको के हो, एमालेसँग मात्रै छ। यो देशको अर्थतन्त्र, त्यसलाई सपार्ने नीति, आर्थिक नीति एमालेसँग मात्रै छ। यो देशको शिर माथि उठाउने, यो देशको भलो गर्ने विदेश नीति नेकपा एमालेसँग मात्रै छ। आजको अवस्था के हो? सुशासन कसरी ल्याउने, सुशासन सम्बन्धी नीति एमालेसँग छ। विकास कसरी गर्ने, विकास सम्बन्धी नीति एमालेसँग छ। त्यसकारण एमाले देशको राजनीतिलाई अगाडि बढाउन, समाजवादतर्फ अगाडि बढाउन, समृद्ध नेपाल, सुखी नेपालीको गन्तव्य हासिल गर्न, सुशासन र विकासका लक्ष्यहरूलाई हासिल गर्न अगुवाई गर्नेछ। मैले एमाले एक्लैले गर्छ भनेको छैन। हामीलाई एउटा बलियो, निर्णायक, सुदृढ राष्ट्रिय शक्ति चाहिएको छ, जसले हामी विदेशीहरूका अगाडि उभिएर राष्ट्रिय स्वाभिमानका साथ त्यो शक्ति अड्न सकोस्, देशको सार्वभौम सत्ता, स्वाधीनता, हितहरूको रक्षा गर्न सकोस्। त्यसका लागि त्यसै गरेर अरू कामहरूमा पनि एकजुटता चाहिएको छ। प्रगतिशील शक्तिहरू, वामपन्थी शक्तिहरूको, देशभक्त शक्तिहरूको एकता चाहिएको छ, एकताबद्ध प्रयास चाहिएको छ। त्यसकारण म सबैलाई एकताबद्ध प्रयासका साथ अगाडि बढ्ने कुरामा, राष्ट्रिय शक्ति निर्माण गर्ने कुरामा सबैलाई आह्वान गर्न चाहन्छु। र फेरि एकपल्ट यस निर्वाचनमा नेकपा एमालेलाई, यहाँको परिस्थिति त्यस्तै थियो, यहाँनिर असमानता गरेको होइन। नेकपा एमाले माओवादी केन्द्रको उम्मेद्वार नउठाउनुहोस्, हामीलाई समर्थन गर्नुहोस् किन भन्यो? विप्लवजीहरूलाई हामीलाई समर्थन गरिदिनुहोस् किन भन्यो? परिवार दललाई हामीलाई समर्थन गर्नुहोस् किन भन्यो? यसकारण कि सबै गठबन्धन गरेर एकातिर मिल्दा पनि एमाले एक्लैले जितेको यो ठाउँ हो। त्यसकारण यो ठाउँ एमाले छोड्न मिल्दैन थियो। त्यसकारण एमाले यस ठाउँमा उम्मेदवार उठाउँछ, अरू साथीहरूले मद्दत गर्नुहोस् भनेर आग्रह गर्यो। उहाँहरूले मद्दत गर्नुभयो, यस यथार्थलाई बुझ्नुभयो। म धन्यवाद भन्न चाहन्छु। आगामी दिनमा विभिन्न ठाउँमा परिस्थिति अनुसार विभिन्न पार्टीहरूका बीचमा यस्ता सहकार्यहरू हुन सक्दछ। म सबै साथीहरूलाई त्यस सम्बन्धमा आश्वस्त रहन पनि आग्रह गर्न चाहन्छु। हामीलाई आजै काठमाडौँ जानुपर्नेछ। प्लेन हामीलाई लिन यहाँ आउँदैन, चन्द्रगढी मात्रै आउने हो। यहाँबाट चन्द्रगढी पुग्नै बाँकी छ। चन्द्रगढी पुगेर अनि प्लेनबाट काठमाडौँ जानुपर्नेछ। त्यसकारण उत्सव मनाइरहनु भएको छ यस ठाउँमा। यहाँबाट आज फर्किएर अनि फेरि भोलि आऊ भन्दा अन्याय हुन जान्थ्यो। त्यसकारण मैले आज सबेरै काठमाडौँबाट दौडादौड यहाँ आउने र पार्टीको तर्फबाट, मेरो तर्फबाट यहाँहरू सबैलाई धन्यवाद ज्ञापन गर्ने र मैले चुनावको दौरानमा बोलेका कुराहरू भोट माग्नका लागि, चुनावका लागि बोलेको होइन, विकासका लागि बोलेको हुँ भन्ने कुरा फेरि दोहोऱ्याउन यहाँ आउनै पर्थ्यो। त्यसका लागि म यहाँ आज आएको। अब फेरि एकपल्ट अब प्रमाणपत्र लिइसक्नुभयो निर्वाचन आयोगबाट सुहाङ नेम्बाङले, अब शपथ ग्रहण मात्रै बाँकी छ। तर अब सांसद भइसकेपछि हाम्रा माननीय हुनुभएको छ माननीय सुहाङ नेम्बाङज्यू। अब पार्लियामेन्टमा हामीले त्यसै गरी बोल्छौँ, माननीय सुहाङ नेम्बाङज्यू भनेर। माननीय सुहाङ नेम्बाङज्यूलाई म धेरै धेरै बधाई भन्न चाहन्छु। र त्यस परिवारमा जुन पीडा भएको थियो, त्यो पीडा, त्यसमा कुनै मलमपट्टि लाउने, कुनै मलमको अर्को ट्युब हुन सक्दैन थियो यति असल, यति प्रभावकारी। कुनै ब्यान्डेज हुन सक्दैन थियो यति प्रभावकारी। त्यसकारण त्यो सुभाष नेम्बाङज्यूको परिवारमा जुन चोट परेको थियो, आफन्तहरूमा जुन चोट परेको थियो, साथीभाइहरूमा जुन चोट परेको थियो, मतदाताहरूमा जुन चोट परेको थियो, त्यो चोटलाई पनि पुरा गर्नका लागि हामीले सुहाङलाई उठाएका थियौँ। तपाईँहरूले जिताउनु भएको छ। फेरि एकपल्ट जित्नेलाई बधाई र शुभकामना। यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै